Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपा प्रतिनिधि सभाको सभामुखसहित अन्य पदमा प्याकेजमै डिल गर्ने गृह कार्यमा लागेको छ। समाजवादी पार्टी सरकारबाट बाहिरिएपछि सभामुख, उपसभामुख र रिक्त मन्त्रालय प्याकेजमै टुङ्ग्याउने तयारीमा जुटेको हो। सभामुखमा पूर्व एमाले र पूर्व माओवादी समूहबीच तानातान भएपछि समग्र प्याकेजमा हल गर्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। सभामुख, उपसभामुख र रिक्त मन्त्रीका सम्बन्धमा प्याकेजमै हल गर्ने गरी राजपासँग छलफल अघि बढाएको नेकपा स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। राजपासँग राष्ट्रिय सभामा तालमेल गरिसकेका छौँ। उपसभामुख सहित सरकारमा ल्याउन विभिन्न तहमा छलफल थालेका छौँ, नेता गजुरेलले भने। राजपासँगको छलफलबाट टुङ्गो लागेपछि अरू विषयमा आन्तरिक गृहकार्य गरेर टुङ्गाउँछौँ। अहिले सभामुख कुन समूहले पाउने भन्दा पनि राजपालाई कसरी समेट्ने भन्ने विषयमा छलफल भइरहेको गजुरेलको भनाइ छ। तर नेकपा महासचिव विष्णु पौडेलले भने राजपा सहित अन्य शक्तिलाई समेटेर प्याकेजमा हल गर्ने गरी शीर्ष तहमा छलफल नभएको दावी गरेका छन्। सभामुख, उपसभामुखमा कसलाई ल्याउने र उपसभामुख शिवमाया तुम्बाहाम्फेको व्यवस्थापन टुङ्गो लाग्न सकेको छैन, महासचिव पौडेलले भने। राजपा सहित शक्तिलाई प्याकेजमा समेट्ने गरी प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्षसँग छलफल भएको छैन। त्यस्तै राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले आफूहरू कहाँ प्याकेजमा डिल गर्ने गरी नेकपासँग औपचारिक अनौपचारिक प्रस्ताव नै नआएको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभामा तालमेल गरेपछि बाहिर त्यस्तो शङ्का उपशङ्का देखिएको बताउँदै उनले भने, नेकपाले हामीसँग औपचारिक रूपमा प्रस्ताव गरेपछि मात्र त्यसबारे आफ्नो प्रतिक्रिया दिन्छौँ। अहिले नै हामी यसबारे टीका टिप्पणी गर्दैनौँ। राजपाले मधेस आन्दोलनमा लागेको मुद्दा फिर्ता, रेशम चौधरीको रिहा र संविधान संशोधन गर्न शर्तसहित सरकारमा जान तयारी गरेको छ। नेकपासँग उधारो सम्झौता गरेर सरकारमा नजाने राजपाको आन्तरिक तयारी छ। प्रतिनिधि सभा 3 महिनादेखि सभामुखविहीन छ। सभामुख नहुँदा संसदमा काम कारबाही प्रभावित भएको नेकपा प्रमुख सचेतक देव गुरुङले बताएका छन्। संसदघाट पारित भएका 5 विधेयक सभामुख नहुँदा प्रमाणीकरणको प्रक्रियामा लग्न नसकिएको उनले बताएका छन्। त्यस्तै संसदीय समितिको अवलोकन भ्रमण समितिमा विवाद हुँदा संसदमा छलफल हुने भएकाले सभामुख नहुँदा समस्या भएको छ उनले भनेका छन्। अरू संसदमा हुने नियमित काम कारबाही समेत प्रभावित भएको उनको भनाइ छ। संविधानले उपसभामुखलाई लामो कार्यवाहक तोक्न व्यवस्था नगरेकाले लामो समय सभामुख चयन नहुँदा राम्रो सन्देश नजाने उनको जिकिर रहेको छ। नेकपामा पूर्व माओवादी समूहले प्रतिनिधि सभाको सभामुख पद नछोड्न प्रचण्डमाथि दबाव बढाएका छन्। सभामुख पूर्व एमाले समूहलाई दिएको भन्ने विषय बाहिर आउन थालेपछि पूर्व माओवादी समूहका नेताहरू दबाव दिन थालेका हुन्। सभामुख पूर्व एमाले समूहलाई छोडिएको छैन, बाहिर तथ्यहीन समाचार आइरहेका छन्, नेता गजुरेलले भने। सभामुख एमाले माओवादी भागभण्डा भन्ने प्रश्न नै आउँदैन, पूर्व माओवादी नेताहरू मध्येबाटै सभामुख बन्नुहुन्छ। सभामुखका लागि तत्कालीन माओवादीबाट नेता अग्निप्रसाद सापकोटा, देव गुरुङ, पम्फा भूषालले दावी गरेका थिए। सभामुखको विषय पेचिलो हुँदै गएपछि पूर्व माओवादीबाट सापकोटा र पूर्व एमाले समूहबाट पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई अघि सारिएको छ। आफूलाई प्रधानमन्त्री ओली र प्रचण्डको सभामुख बन्न आग्रह गरेको नेवाङले कुराकानीमा बताइसकेका छन्। उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले उचित व्यवस्थापन नहुँदा राजीनामा दिन ढिलाइ गरेकी छन्। उनले प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई भेटेर आफ्नो कुरा राखेकी छिन्। संसदको 5औं अधिवेशन अघि 2 पुसमा प्रधानमन्त्री ओलीलाई र 3 पुसमा अध्यक्ष प्रचण्डलाई भेटेकी थिइन्। दुवै अध्यक्षसँगको भेटमा डाक्टर तुम्बाहाम्फेले पहिलो अडानको रूपमा सभामुख नभए मन्त्री पाउनुपर्ने माग गरेको नेकपा स्रोतले जनाएको छ। पछिल्लो समय भने उनले भेट्न पाएकी छैनन्। उपसभामुखबाट राजीनामा दिएपछि आफ्नो व्यवस्थापन कहाँ हुने भन्ने विषयमा स्पष्ट नभएपछि राजीनामा दिन ढिला गरेको जनाइएको छ। उनलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पनि साथ दिएकी छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जहाज चढ्न एयरपोर्ट टाइम भइसकेको संकेत सचिवालय सदस्यले गरेपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने टिकट रद्द गर्नु, म बिहान मात्र काठमाडौँ जान्छु। बिहिबार 3 बजे भरतपुरबाट काठमाडौँ आउने जहाजको टिकट लिएका प्रचण्डले 2:30 बजे मात्र टिकट रद्द गर्न लगाएका थिए। प्रचण्डले काठमाडौँ फर्किने कार्यक्रम रद्द गरेको जानकारी पाएपछि सत्तासीन नेकपाका नेताहरू सशङ्कित बने। दुई अध्यक्ष बसेर बिहिबार नै सभामुखको टुङ्गो लाग्ने ल काटेका उनीहरू गडबड भएको निष्कर्षमा पुगे। सत्तासीन नेकपाले सभामुख उम्मेद्वार टुङ्गो लगाउने विश्वासमा संसद सचिवालयले सभामुख निर्वाचन मिति घोषणाको सम्भावित कार्यसूची बनाइसकेको थियो। शुक्रबार बिहान 10 बजे मात्र पार्टी अध्यक्ष प्रचण्ड काठमाडौँ फर्केपछि दुई अध्यक्षबीच छलफल हुन बाँकी रहेको भन्दै संसद बैठक सार्न उपसभामुख शिवमैया तुम्बा हाम्फेलाई सन्देश पठाइयो। उपसभामुखको निर्देशन अनुसार संसद सचिवालयका महासचिव मोहर प्रसाद भट्टराईले पुस 16 गतेको लागि बैठक सरेको सूचना प्रकाशित गरे। संसद झण्डै 2/3 बहुमत रहेको नेकपाले नै सभामुख उम्मेद्वार टुङ्गो नलगाउँदा हिउँदे अधिवेशनको दोस्रो बैठक सूचनाद्वारा स्थगित गरियो। जनताका आवाज बोल्ने स्थान संसद नै बन्धक बनियो। दलीय झगडाका कारण संसद बन्धक बनाइनु उचित होइन, विपक्षी काङ्ग्रेस सचेतक पुष्प भूषालले भने। पुस 4 गते सुरु भएको हिउँदे अधिवेशनको दोस्रो शुक्रबारको बैठकको कार्यसूची नै सभामुख निर्वाचन मिति घोषणा गर्ने थियो। सचिवालयले पुस 13 गते मनोनयन दर्ता गर्ने र 14 को सभामुख निर्वाचन गर्ने कार्यतालिका समेत बनाएको थियो। तर सूचनाद्वारा बैठक स्थगित भएका कारण सचिवालयले बनाएको कार्यसूची अलपत्र परेको छ। पार्टी अध्यक्ष प्रचण्ड बिहिबार चितवनमा रहँदा पूर्व माओवादीका नेताहरूले टेलिफोन गरेर सभामुख पद पूर्व माओवादीलाई नै लिनुपर्ने दबाब दिएका थिए। अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँगको छलफलमा सभामुख पद कुनै पनि हालतमा पूर्व माओवादीकै भागमा पार्न प्रचण्डमाथि नेताहरूले दबाब थियो। पार्टी महाधिवेशनसम्म विगतमा भएको भागबण्ड अनुसार चल्नुपर्ने सबै संवैधानिक अङ्गको नेतृत्व पूर्व एमालेको हातमा दिन नहुने भन्दै पूर्व माओवादीका नेताहरूले प्रचण्डलाई टेलिफोन मार्फत दबाब दिएको स्रोतले बताएको छ। लगत्तै प्रचण्डले काठमाडौँ फर्कने कार्यक्रम रद्द गरेका थिए। पूर्व माओवादीबाट अग्नि सापकोटा, देव गुरुङ र पम्फा भूषालले दावी गर्दै आएका छन्। प्रधानमन्त्री केपी ओली भने पूर्व सभामुख सुभाष नेवाङलाई सभामुख बनाउनु पर्ने पक्षमा छन्। राष्ट्रपति तथा सरकारसँग समन्वय गर्न सक्ने, कानुन र संविधानको जानकार तथा विपक्षीसँग पनि समन्वय गर्न सक्ने भएकाले नेवाङलाई सभामुख बनाउनु पर्ने पक्षमा प्रधानमन्त्री ओली छन्। नेकपा संसदीय दलका उपनेता समेत रहेका नेवाङ पनि सभामुख चयनमा भागबण्डाको राजनीति गर्न नहुने बताउँछन्। एमाले र माओवादी केन्द्र भन्ने हाम्रो विगतको गौरवपूर्ण इतिहास हो, उनी भन्छन्। पार्टी एकताको काम लगभग सम्पन्न भइसकेको छ। यो वा त्यो पार्टीका नाममा भागबण्डा आवश्यक छैन। पार्टीले उपयुक्त ठहराएको सांसद सभामुख बन्नुपर्छ। तर राष्ट्रपति र प्रधानमन्त्री पूर्व एमाले र सभामुख पूर्व माओवादीको भागमा परेको विगतको भागबण्डा अनुसार नै अघि बढ्नुपर्ने पूर्व माओवादी नेताहरूको दावी छ। प्रचण्ड शुक्रबार काठमाडौँ फर्के पनि दुई अध्यक्षबीच भने छलफल भएन। प्रधानमन्त्री ओली बिहान 9 देखि 4 बजेसम्म अस्पतालमा रहेका कारण दुई अध्यक्षबीच छलफल नभएको नेताहरू बताउँछन्। 4 दिन 5 दिन छ, दुई अध्यक्षबीच कुराकानी हुन्छ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने। उपसभामुखले मुख खोलिन्। उपसभामुख शिवमाया तुम्बा हाम्फेले आफ्ना कारण शुक्रबारको बैठक स्थगित नभएको बताएकी छिन्। पार्टीले भनेपछि आफू राजीनामा दिएर सभामुख निर्वाचन प्रक्रियालाई सघाउन तयार रहेको उनको भनाइ छ। सभामुखमा तुम्बा हाम्फेले पनि दावी गर्दै आएकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारी र केही महिला सांसद तुम्बा हाम्फेलाई सभामुख बनाउनु पर्ने पक्षमा रहेका छन्। कृष्णबहादुर महराले गरेको गल्तीको भागीदार उहाँ किन हुने? तुम्बा हाम्फेका निकट एक सांसदले भने उहाँलाई सभामुख नबनाउने भए के कारण हो भन्ने कुरा पार्टीका नेताहरूले स्पष्ट गर्नुपर्छ। तर पूर्व माओवादीका नेता भने तुम्बा हाम्फेले तत्काल राजीनामा दिएर सहज बनाइदिनु पर्ने तर्क गर्दछन्। उपसभामुखले राजीनामा दिएको भए छलफल सहज हुन्थ्यो। नेकपाका एक स्थायी समिति सदस्यले भने सभामुख पद लिन नेकपाको उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउँदैछ। सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यौन दुर्व्यवहारको आरोपमा कृष्णबहादुर महराको राजीनामा दिएपछि सभामुख पद रिक्त भएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षको बहिष्कारबीच काङ्ग्रेस केन्द्रीय समिति बैठकले 14औं महाधिवेशनको मिति घोषणा गरेको छ। सभापति शेरबहादुर देउवाले गुटलाई प्राथमिकता राखेर निर्णय गरेको भन्दै इतर पक्षले गम्भीर आपत्ति जनाएको छ। निर्णय नसचाए पार्टीभित्र विद्रोह हुने चेतावनी पौडेल सिटौला पक्षको छ। संस्थापन पक्ष मात्र उपस्थित बैठकले 7-10 फागुन 2077मा 14औं महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको छ। वर्तमान कार्यसमितिको 4 वर्षे म्याद आगामी 19 फागुनमा सकिने भए पनि विशेष अवस्था देखाउँदै पार्टीका सबै तहको म्याद एक वर्ष थप गर्दै काङ्ग्रेसले महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार पुसभर बाँकी तहका संरचनाको समायोजन सकेर माघदेखि क्रियाशील सदस्यता वितरण र नवीकरण गर्ने निर्णय काङ्ग्रेसको छ। 9 मङ्सिर 2077 वडा तह, 11मा गाउँपालिका र नगरपालिका, 15मा 330 प्रदेश क्षेत्र, 17 गते 165 क्षेत्रीय समिति, 25 गते 77 जिल्ला र 15 पुसमा 7वटा प्रदेशको अधिवेशन गर्ने निर्णय काङ्ग्रेसले गरेको छ। प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिको नयाँ क्रियाशील सदस्य वितरण र जिल्ला कार्यसमितिले क्रियाशील सदस्यता नवीकरण गरिसक्ने अवधि 2076 माघदेखि 77 वैशाख मसान्तसम्म तोकेको छ। त्यसपछि जिल्लाले सदस्यको सूची केन्द्रमा पठाउन र 1 जेठ 2077 देखि 15 असारसम्म जिल्ला स्तरमा प्रारम्भिक छानबिन र केन्द्रीय छानबिन समितिमा उजुरी दिने 16देखि असार मसान्तसम्मको समय तोकेको छ। सदस्यताको अन्तिम सूचीको समय 2077 असोज मसान्तसम्म तोकेको छ। वार्ता प्रयास भइरहेका बेला संस्थापनले एक कदम अघि बढेर कार्यतालिका सार्वजनिक गरेपछि काङ्ग्रेसमा आन्तरिक द्वन्द्व झन बढेर जाने सङ्केत देखिएको छ। एकलौटी ढङ्गले महाधिवेशन कार्यतालिका घोषणा नगरेको भन्दै पौडेल र सिटौला असन्तुष्ट बनेका छन्। कार्यतालिकाको घोषणा, विभाग थप र तरुण दलको समय थपका निर्णय लगत्तैको प्रारम्भिक प्रक्रियामा संस्थापन इतर पक्षले असहमति व्यक्त गरेको छ। काङ्ग्रेसको इतिहासमै बहुमतका आधारमा महाधिवेशन जस्तो ठूलो कार्यक्रमको घोषणा भएको प्रति नेताहरूले असहमति जनाएका छन्। नेता रामचन्द्र पौडेलले मङ्सिरमा महाधिवेशन गर्नुपर्नेमा अन्तिम समयमा गर्न खोजेको भन्दै असन्तुष्ट जनाएका छन्। नेता कृष्णप्रसाद सिटौलाले गुटगट आधारमा महाधिवेशनका घोषणालाई सभापतिको ऐतिहासिक गल्ती भएको प्रतिक्रिया दिएका छन्। एकपक्षीय केन्द्रीय सदस्यहरू मात्र सहभागी भएर गरिएको निर्णयप्रति प्रारम्भिक असहमति जनाएको संस्थापन नेताहरूले शनिबार बैठक गरी धारणा सार्वजनिक गर्ने जनाएको छ। एक वर्ष म्याद थप गरे पनि अन्तिम समयमा महाधिवेशन गर्न खोज्नुले झन जोखिम बढाएको र गलत सन्देश दिएको भन्दै उनीहरूले मङ्सिरमा महाधिवेशन गर्ने गरी कार्यतालिका सच्याएर अघि बढ्नुपर्ने गरी संस्थापनलाई दबाब बढाउने भएको छ। सहमतिका आधारमा निर्णय गर्न वार्ता भइरहेका बेला एकलौटी ढङ्गबाट निर्णय भएकोमा कार्यकर्तामा आपत्ति छ। मङ्सिरमा महाधिवेशन गर्ने दबाब भइरहेका एक वर्ष समय थप गर्ने विषय उत्तिकै असान्दर्भिक छ। केन्द्रीय सदस्य डाक्टर रामशरण महतले भने, अब कार्यकर्ता बीचमा विद्रोह हुन्छ, यसलाई पुनर्विचार गर्नुपर्छ। शनिबार हामी बैठक बसेर यो निर्णय विरुद्ध मत प्रष्ट पार्दछौँ। काङ्ग्रेसको वर्तमान कार्यसमितिको 4 वर्षीय कार्यकाल आगामी 19 फागुनमा सकिँदैछ। संविधान अनुसार सङ्घीय संरचना गठनका लागि समय लाग्ने भएका कारण देखाउँदै विधान अनुसार नै एक वर्ष म्याद थप गर्नु परेको काङ्ग्रेसको निर्णय छ। सङ्घीय संरचनासहित जिल्ला प्रतिनिधि सभा क्षेत्र, प्रदेश सभा क्षेत्र, नगरपालिका, गाउँपालिका र नगरपालिका गाउँपालिका वडाहरू समेतको पुनर्संरचना भएकाले यसै अनुकूल आफ्ना संरचना गठन गर्नुपर्ने भएकाले म्याद एक वर्ष थप गर्नु परेको निर्णय काङ्ग्रेसको छ। नयाँ संरचना समायोजन भई बन्ने नयाँ साङ्गठनिक संरचनाबाटै पार्टीको क्रियाशील सदस्यता वितरण, नवीकरण लगायतका कार्य सम्पन्न गरी वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने समय आवश्यक पर्ने भएकाले म्याद एक वर्ष बढाउनु परेको काङ्ग्रेस निर्णयमा उल्लेख गरिएको छ। 16 मङ्सिरमा सुरु भएको केन्द्रीय समिति बैठकपछि लगातार पौडेल र सिटौला समूहले बहिष्कार गरेका थिए। 14औं महाधिवेशन 2077 मङ्सिरभित्रै गर्नुपर्ने, विधान अनुसार विभाग गठन, भातृ संस्थाहरूको अधिवेशन गर्नुपर्ने र क्रियाशील सदस्यहरूको विवरण सार्वजनिक गर्नुपर्ने माग उनीहरूको थियो। पौडेल समूहको लगातारको बहिष्कारपछि संस्थापन पक्षले वार्ता पनि गर्दै बैठक पनि 3 पटकसम्म सर्यो, तर 4 देखि 10 पुस अर्थात् बिहिबारका लागि बैठक सारियो। फेरि सहमतिको प्रयासका लागि भन्दै शुक्रबारबाट बैठक सर्यो। शुक्रबार पनि पीडित पौडेल सिटौला समूह सहभागी नभएपछि संस्थापनले बहुमतका आधारमा 14औं महाधिवेशनको कार्यतालिका सार्वजनिक, विभागको संख्या थप र तरुण दलको म्याद थप गरेर निर्णय गरेको हो। बैठक स्थगित गर्दै सहमति खोज्न वार्ता टोलीले वार्ता बनेपछि सहमति नजुटेपछि संस्थापन पक्षले बहुमतका आधारमा महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको हो। काङ्ग्रेस विधान 28 केन्द्रीय विभागको परिकल्पना गरिए पनि संख्या बढाएर 47 वटा पुर्याइएको छ। विधानको धारा 37 अनुसार केन्द्रीय समितिले परिमार्जन र पुनर्गठन गर्न सक्ने व्यवस्थालाई टेकेर बैठकले संख्यालाई 47 पुर्याएको हो। यसअघि 26 मङ्सिरमा विभागको संख्या बढाएर 41 बनाउन प्रस्ताव गरिएको थियो, तर महाधिवेशनको मिति घोषणाकै बैठकले बहुमतकै आधारमा विभागको संख्या 47 पुर्याएको छ। यस्तो प्रावधानलाई आगामी महासमिति वा महाधिवेशनबाट अनुमोदन गराउने निर्णय काङ्ग्रेसको छ। विधान अनुसार विभागीय प्रमुख, उपप्रमुख, सचिव र सदस्य छिट्टै तोकिने जनाइएको छ। केन्द्रीय समितिले तरुण दलको म्याद 6 महिना थप गरेको छ। नियमित कार्यकालमा जसमा 4 जनाको भरले चलेको दलको नियमित समय सकिएपछि काङ्ग्रेसको महाधिवेशन गर्नुपर्ने गरी 6 महिना म्याद थप गरेको हो। 91 सदस्यीय समितिलाई पार्टी सभापतिको परामर्शमा पूर्णता दिएर 6 महिनाभित्र महाधिवेशन गर्नुपर्ने गरी दललाई पार्टीले निर्देशन गरेको छ। यसअघि 26 मङ्सिरमा बसेको केन्द्रीय समिति बैठकमा दलको सिफारिस भन्दै 6 महिना म्याद थपेको प्रस्ताव गरिएको थियो। पेलेर जाने नियमसहित महाधिवेशनको कार्यतालिका सार्वजनिक भएको छ।
यस्तो पार्टीले हित गर्दैन। हामीले नियमित 4 वर्षकै महाधिवेशन गर्नुपर्छ भन्दै आएका हौँ, तर म्याद थपेर पनि 2077 मङ्सिरभित्र गर्नुपर्छ भन्ने हाम्रो माग थियो। एक वर्ष समय थपेर पनि अन्तिममा महाधिवेशन भएन भने के गर्ने? यसले झन सङ्कट निम्ताउँछ। विवादास्पद निर्णय हामीलाई मान्य छैन। काङ्ग्रेसले इतिहासमा पहिलोपटक बहुमतबाट महाधिवेशनको घोषणा भएको छ। सभापतिले गुटलाई प्राथमिकतामा राखेर निर्णय गर्नुभयो। मङ्सिरबाट तल्लो तहको अधिवेशन सुरु गरेर फागुनमा महाधिवेशन गर्ने सम्भव छैन। यस्तो निर्णय सभापतिले नसचाए पार्टीमा एकता बन्ने छैन। बहुमतले होइन, सर्वसहमतिले निर्णय भएको हो। धेरै पटक पर्खिएपछि महाधिवेशनलाई अन्यलमा राख्नु हुँदैन भनेर कार्यतालिका ल्याइएको हो। शुक्रबार उहाँहरू पौडेल सिटौला पक्ष बैठकमा आउनुहोला भनेर कुरेका हौँ। महाधिवेशनको कार्यतालिका ल्याउनुपर्छ भन्ने उहाँहरूको पनि माग हो। विभाग र तरुण दलमा विरोध थिएन। नैमिषको विषय पनि केही दिनमा टुङ्ग्याउँछौँ। 2 सातासम्म कुर्दा वार्ता गर्दा सभापतिले घरमै गएर आग्रह गर्दा पनि सहमतिमा नआएपछि विधानको पद्धति अनुसार लोकतान्त्रिक ढङ्गले कार्यतालिका ल्याएका हौँ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले असन्तुष्ट पक्षको बहिष्कारका बीच केन्द्रीय कार्य समितिको बैठक राखेर निर्णय प्रक्रिया अघि बढाएका छन्। मङ्सिर 26 गतेदेखि सुरु भएको पार्टीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको असहमति जनाउँदै पटक पटक बैठकमा अनुपस्थिति रहेपछि सभापति देउवाले शुक्रबारको बैठकबाट बहुमतको आधारमा प्रस्तावित सबै एजेन्डा पास गर्दै पार्टीको एक वर्ष म्याद थप गरेका छन्। बैठकले पार्टीको 4 वर्षे कार्यकाल आगामी फागुन 10 गते सकिने अवस्थामा विधानको प्रावधान अनुसार विशेष परिस्थिति र सङ्क्रमणकालको अवस्थालाई ध्यानमा राख्दै 2077 फागुन 19 गतेसम्म म्याद थप गरेको हो। पार्टीको 14औं महाधिवेशन 2077 फागुन 7 देखि 10 सम्म सम्पन्न गर्ने गरी कार्यतालिका पारित विधानको सङ्ख्या बढाएर 41 पुर्याउने र तरुण दलको म्याद 6 महिना थप गर्ने निर्णय गरेको बैठकको केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले जानकारी दिएकी छिन्। बैठकले 2077 मङ्सिर 9 गते गाउँ र नगरमा ओडाहरूको अधिवेशन गर्ने, 2077 मङ्सिर 11मा 753वटै स्थानीय तहमा एकै दिन र प्रदेश सभामा 330वटा प्रदेशसभाको क्षेत्रीय अधिवेशन 2077 मङ्सिर 15 गते हुनेछ। त्यसैगरी 165वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रीय अधिवेशन 2077 मङ्सिर 17 गते गर्ने कार्यतालिका तय भएको छ। 77वटै जिल्लाको जिल्ला अधिवेशन 2077 मङ्सिर 25 गते हुनेछ भने 7वटा प्रदेशको अधिवेशन 2077 पुस 15 गते सम्पन्न गर्ने कार्यतालिका बैठकले सार्वजनिक गरेको छ। बैठकमा वरिष्ठ नेता पौडेल र कृष्णप्रसाद सिटौडा पक्षका नेताहरूको सहभागिता थिएन। महाधिवेशनको कार्यतालिकासहित विभाग र पार्टीका भातृ संस्थाहरूको विषयमा सहमति गरेर बैठकमा सहज सञ्चालनका लागि काङ्ग्रेसका वार्ता टोली बनाएर 2 सातादेखि निरन्तर छलफल हुँदै आएको थियो। उक्त विषयमा प्याकेजमा सहमति जुटाउन देउवा पक्षले उपसभापति विमलेन्द्र निधि र पौडेल पक्षले पूर्व महामन्त्री प्रकाशमान सिंहको नेतृत्वमा केन्द्रीय सदस्य दुवै हृदयराम थानी र दिलेन्द्र बडु सदस्य रहेको वार्ता टोली बनाएको छ। तर 2 सातासम्म पनि सहमतिको मिलन बिन्दुमा पुग्न नसकेपछि देउवाले बहुमतका आधारमा निर्णय लिएका हुन्। यता शुक्रबार पौडेल समूहको वार्ता टोली संयोजक प्रकाशमान सिंहको चाम्सीबारी स्थित निवासमा बसेको पौडेल समूहको बैठकमा वार्ता टोलीले अहिलेसम्म भएका छलफलबारे ब्रिफिङ गरेको थियो। उक्त छलफलमा पौडेल समूहले पार्टीको 14औं महाधिवेशनको कार्यतालिकासहित प्याकेजमा सहमति नभएसम्म केन्द्रीय कार्यसमिति बैठकमा सहभागी नहुने निर्णय गरेको थियो। बैठकले भारतको अतिक्रमणमा परेको नेपाली भूभाग फिर्ता गर्न सन्दर्भमा सरकारले उच्च स्तरमा कूटनीतिक पहल नगर्नुलाई गम्भीरतापूर्वक लिँदै ती भूभाग भारतीय सेना फिर्ता गर्नुपर्ने प्रस्ताव पास गरेको छ। बैठकले संसदलाई अघि बढाएर सीमा विवाद निष्कर्षमा पुर्याउनु पर्छ भन्ने प्रस्ताव पनि पारित गरेको छ। त्यस्तै बैठकले नेपाल विशेष सेवा सम्बन्धी विधेयक जबरजस्ती अघि बढाउन खोजे संसद र सडकमा दृढतापूर्वक उभिने निर्णय गर्दै विधेयक फिर्ता गर्न सरकारसँग अपिल पनि गरेको छ। त्यसैगरी अमेरिकी सरकारसँग गरेको सम्झौता एमसीसीलाई सरकारले विभिन्न बहानामा अवरुद्ध बनाउन खोजेको विषयलाई गम्भीरतापूर्वक लिँदै यथाशीघ्र सम्झौता संसदमा पेश गर्न पनि भनेको छ। बिना प्रतिस्पर्धा समय बाँकी छँदै नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्टलाई पुनः लिजमा दिनु, ट्रस्टको दरबार मार्ग र लुम्बिनीको जग्गा धरानमा निजी क्षेत्रबाट विमानस्थल निर्माण गर्ने भन्दै लिएको जग्गा गम्भीर नबनेर सरकार राष्ट्रिय सम्पत्तिको दोहनमा सहयोगी पात्र बनेको निष्कर्ष निकाल्दै बैठकले त्यसको भर्सना गरेको छ। काङ्ग्रेसले गोकर्ण रिसोर्ट लगायतका सबै निर्णय सच्याउन पनि माग गरेको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Nekapa नेतृत्वको सरकार छाडेपछि समाजवादी पार्टी नेकपाका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका थिए। बिहिबार साँझ बुढा नीलकण्ठ स्थित सभापति देउवाको निवासमा समाजवादी पार्टीका अध्यक्षद्वय भट्टराई र यादवको साथमा सहअध्यक्ष राजेन्द्र श्रेष्ठ पनि पुगेका थिए। प्रतिपक्षी मोर्चालाई बलियो बनाउनुको साथै राष्ट्रिय सभाको चुनाव लगायतमा सहकार्य गर्न आग्रह गर्नका लागि उनीहरू देउवा निवास पुगेका थिए। समाजवादी पार्टीका नेता र काङ्ग्रेस सभापति देउवाबीच भेटघाट भएको कुरा देउवाका स्वकीय सचिव भानु देउवाले पुष्टि गरेका छन्। उनका अनुसार दुई दलको बीचमा देशको समसामयिक राजनीतिक साथै माघमा हुन लागेको राष्ट्रिय सभा चुनावमा सहकार्य गर्ने विषयमा छलफल भएको बताए। नेकपा र उसको नेतृत्वको सरकारलाई संसदबाट गलाउने योजना रहेको समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सुनाएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार उनले प्रदेश नम्बर 2 को सरकारमा पनि सहकार्य गर्ने प्रस्ताव काङ्ग्रेस पार्टीका नेताहरूसँग गरेका थिए। छलफलमा सभापति देउवाका साथै काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि पनि थिए। मन्त्री परिषदबाट राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्टै देउवालाई भेट्न गएको बेला देशमा बढ्दै गएको कुशासन, भ्रष्टाचार, महँगी, विदेश नीति, कालापानी लगायतका विषयमा संसद घेर्ने र सरकारलाई झुकाउने योजना डाक्टर बाबुराम भट्टराईले सुनाएका थिए। अध्यक्ष यादवले राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 2 को चारवटै सिटमा दुवै दल मिलेर जिम्मेवारी दिने कुरा राखेपछि उपसभापति निधिले त्यो कसरी सम्भव हुन्छ, उम्मेदवारी दिएर मात्र हुन्छ कि जित्नु पनि पर्यो नि भनी आफ्नो मत राखेका थिए। त्यसको जवाफमा अध्यक्ष यादवले भोट ल्याउने जिम्मेवारी मेरो भयो, त्यसको चिन्ता नगर्नुहोस् भनेका थिए। सोही अवसरमा यादवले प्रदेश नम्बर 2 मा राजपा र नेकपामा रहेका यादव मतदाताहरूले आफ्नो पार्टीलाई नै मत दिने आफू विश्वस्त रहेको र यसका लागि आफूले भरपूर प्रयास गर्ने आश्वस्त पारेका थिए। प्रदेश नम्बर 2 मा काङ्ग्रेसको 19 जना प्रदेश सांसद र 81 जना स्थानीय तथा प्रमुख र उपप्रमुख रहेका छन्। त्यस्तै समाजवादी पार्टीको 30 जना प्रदेश सांसद र 52 जना स्थानीय तहमा प्रमुख र उपप्रमुख रहेका छन्। दुवै दल मिलाएर 49 प्रदेश सांसद र स्थानीय तहमा 133 जना प्रमुख र उपप्रमुख रहेका छन्, जो राष्ट्रिय सभाका मतदाता हुन्। यता नेकपाले 32 जना प्रदेश सांसद र 83 जना स्थानीय तहमा प्रमुख र उपप्रमुख तथा राजपा नेपालको 25 जना प्रदेश सांसद र 44 जना स्थानीय तहका प्रमुख उपप्रमुख रहेका छन्। दुवै दल मिलाएर 57 जना प्रदेश सांसद र स्थानीय तहमा प्रमुख र उपप्रमुख 127 जना रहेका छन्। समाजवादी र काङ्ग्रेस गठबन्धनको 49 प्रदेश सांसद र 133 स्थानीय तहमा रहेका छन्। नेकपा र राजपा गठबन्धनको 57 प्रदेश सांसद र स्थानीय तहमा 127 जना रहेका छन्। नेपाली जनता दलका 2 जना स्थानीय तहमा रहेका छन्। सम्भवतः यो पार्टीले नेकपा र राजपा गठबन्धनलाई सहयोग गर्ने बुझिएको छ। प्रदेश 2 मा राजपा र नेकपाले मिलेर सरकार बनाउने दाउपेच चलिरहेको बेला समाजवादी पार्टी र काङ्ग्रेसले मिलेर पनि सरकार गठन गर्न सकिने कुरा उपेन्द्र यादवले राखेको स्रोतले दावी गरेको छ। प्रदेश नम्बर 2 को गणितीय आधार बताउँदै अध्यक्ष उपेन्द्र यादवले समाजवादी र काङ्ग्रेसको 49 जना सांसद रहेको सरकारलाई बनाउन 54 जना चाहिने भएकाले कम रहेको 5 जनाको व्यवस्था गर्न सकिने कुरा काङ्ग्रेसका नेताहरूलाई सुनाएको स्रोतको दावी छ। त्यसको उपायका रूपमा उनले राजपा नेतालाई विभाजन गर्न सकिने योजना पनि सुनाएका थिए। सो अनुसार राजपा नेपाललाई विभाजन गरेर समाजवादी पार्टीमा मिलाउने र प्रदेश सांसद संख्या पुर्याउने योजना उनले सुनाएका थिए। समाजवादी पार्टीसँग एकता गर्ने विषयमा राजपा नेपालमा विवाद रहेको छ। केही नेताले एकीकरण गर्नै पर्ने पक्षमा देखिएका छन् भने केही अहिले गर्न नहुने पक्षमा देखिएका छन्। राजेन्द्र महतो, महेन्द्र राय यादव र शरदसिंह भण्डारी एकीकरणको पक्षमा देखिएका छन् भने राजकिशोर यादव, अनिल कुमार झाले पार्टीको महाधिवेशनपछि मात्र एकीकरण गर्ने भन्दै आएका छन्। त्यसमा महन्त ठाकुर मौन बसेका छन्। यद्यपि उनका पक्षका नेताहरू वृषेश चन्द्र लाल, सर्वेन्द्रनाथ शुक्ला लगायतका नेताहरू समाजवादी पार्टीसँग एकता गर्न हतार नगर्न सुझाव दिइरहेका छन्। पहिला आफ्नो पार्टी बनाउने अनि मात्र राजपा नेपालसँग एकीकरण गर्ने पाटोमा कुरा उठिरहेका छन्। राजपा नेपालभित्रको यो विवादको फाइदा समाजवादी पार्टीले लिन सक्ने विश्लेषण एक थरीले गर्दै आएका छन्। तर समाजवादी पार्टीले सरकार छाडेपछि राजेन्द्र महतो एकीकरणको विषयमा केही पछाडि हटेका छन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले यस्तो उपायहरू सुनाएपछि काङ्ग्रेसका नेताहरूले चासो दिएर सुनेर बसेका थिए। उनीहरूले सल्लाह गर्दै जाउँ, के के गर्न सकिन्छ गर्दै जाउँला भनी जवाब दिएको देउवा निकट एक नेताले बताएका।
छन्। यसअघि समाजवादी पार्टीले काङ्ग्रेससँग राष्ट्रिय सभा चुनावमा तालमेल नगर्ने भन्दै नेकपातिर नजिकेको थियो। समाजवादी पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले नेकपाका अध्यक्ष प्रचण्डसँग एक चरण कुराकानी पनि गरेका थिए। समाजवादी पार्टीका अध्यक्ष यादवले काङ्ग्रेससँग राष्ट्रिय सभा चुनावमा सहकार्य गर्न नसकिने भनेको कुरा राजपा नेपालका नेताहरूले खुलासा गरेका छन्। उपेन्द्र यादव काङ्ग्रेस र राजपा गठबन्धनलाई छोडेर नेकपातिर नजिकिएपछि राजपा नेपालले हतार हतारमा नेकपासँग दुई बुँदे सम्झौता गरी गठबन्धन बनाएको हो। यसअघि राष्ट्रिय सभाको चुनावमा काङ्ग्रेस, समाजवादी र राजपा नेपालको गठबन्धन थियो। यसपालि पनि यही गठबन्धनलाई कायम राख्न राजपा नेपालका नेताहरूले आग्रह गरेका थिए, तर उपेन्द्रले नेकपासँग चुनावी गठबन्धन बनाउन हिँडिरहेका थिए। त्यसपछि राजपा र काङ्ग्रेसले मात्र गठबन्धन बनाएर कुनै पनि सिट जित्न नसकिने बुझेर नै राजपा नेपालका नेताहरू नेकपासँग दुई बुँदे सम्झौता गरी समाजवादी पार्टीलाई उछिन्न हतारिएका छन् र यो कुराको खुलासा राजपा नेपाल अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले आफै गरेका छन् र उनले समाजवादी पार्टीबाट धोका भएको कुरा विभिन्न सञ्चार माध्यममा पनि भन्दै आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपा भित्रको आन्तरिक किचोलो र उपसभामुख शिवमाया तुम्बाहाम्फेको जब्बर अडानका कारण प्रतिनिधि सभा सभामुखविहीन बनेको 3 महिना बित्न लागेको छ। शुक्रबारका लागि बोलाइएको संसद बैठकमा सभामुख चयन प्रक्रिया अगाडि बढाउने तयारी भए पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नगरेपछि सूचना टाँसेर 5 दिनको लागि स्थगित गरिएको छ, जसका कारण जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्ने सर्वोच्च निकाय संसद नै लामो समय बन्धक जस्तै बन्न पुगेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयका एक महिला कर्मचारीमाथि दुर्व्यवहार प्रयासमा मुछिएपछि गत असोज 14मा यता प्रतिनिधि सभा नेतृत्वविहीन छ। जतिबेला संसद नबसेको अवस्था थियो, जब पुस 4 गतेबाट संसद बैठक सुरु भयो तब सभामुख चयनको विषय पहिलो प्राथमिकतामा पर्न गयो। यो बीचमा उपसभामुख शिवमायालाई राजीनामा गर्न लगाउने र सभामुख उपसभामुख दुवैको निर्वाचन गर्ने तयारी भएको थियो। उक्त तयारी अनुसार सभामुख पद सत्तारूढ दल नेकपाले लिने र उपसभामुख अन्य दललाई दिने आन्तरिक सहमति समेत भएको थियो। नेकपाका नेता तथा प्रमुख सचेतक देव गुरुङका अनुसार सोही अनुरूप पुस 4 गते 11 पुसमा बस्ने गरी संसद बैठक स्थगित गरिएको हो। यसबीचमा उपसभामुख तुम्बाहाम्फेले राजीनामा गर्न र सभामुख तथा उपसभामुख दुवै पदमा निर्वाचन गर्ने संसद सचिवालयले आफ्नो तयारी अगाडि बढाएको थियो। त्यसै अनुसार पुस 11 गतेका लागि बोलाइएको बैठकमा सम्भावित पहिलो कार्यसूची नै सभामुख चयन प्रक्रियालाई बनाइएको थियो। तर नेकपा र संसद सचिवालयको योजना विपरीत उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएपछि पुनः 5 दिनपछि संसद बैठक बस्ने गरी स्थगित गरिएको छ। शुक्रबारसम्म उपसभामुखको राजीनामा आउने अपेक्षा गरिएको थियो, तर आएन। राजीनामा नआउँदा सभामुख तथा उपसभामुखको निर्वाचन कार्यक्रम अघि बढाउन संसद सचिवालयलाई अप्ठ्यारो भयो। संसद सचिवालय स्रोतले भन्यो, उहाँको राजीनामा आएपछि ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने र निर्वाचन प्रक्रियामा जाने तयारी अवरुद्ध हुन पुग्यो, जसले बैठक नै स्थगित गर्नु पर्यो। शुक्रबार बिहानसम्म राजीनामा दिने मुड बनाएकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले पार्टीको निर्णय नआएको भन्दै आफ्नो पूर्ववत निर्णय परिवर्तन गर्नु परेको उनी निकट स्रोतले जनाएको छ। तुम्बाहाम्फेले आफू नै सभामुखका लागि सक्षम र उपयुक्त पात्र दाबी गर्दै आएकी छिन्। उनले भनेकी छन्, कृष्णबहादुर महराले गल्ती गर्ने किन म त्यसको भागीदारी बन्नुपर्ने? कि मलाई सभामुखका लागि यो कारणले असक्षम भनिदिनु पर्यो? सभामुख चयनमा म बाधक छैन, राजीनामा दिन तयार भएर बसेको छु। आजको बैठक स्थगनमा मेरो राजीनामाका कारण होइन, उपसभामुखले कुराकानीमा भनिन्। तर उनले दाबीलाई नेकपाको शीर्ष नेताले स्वीकार गर्न सकेको छैन। सभामुखका लागि असक्षम भनेर कुनै कारण समेत प्रस्तुत गर्न सकेको छैन। खास गरी प्रधानमन्त्री समेत रहेका केपी ओली शिवमायालाई सभामुख बनाउनको साटो पूर्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङलाई र अर्का नेता पुष्पकमल दाहाल प्रचण्ड अग्नि सापकोटालाई सभामुख बनाउन चाहन्छन्। त्यसका लागि प्रधानमन्त्री ओली र प्रचण्डले तुम्बाहाम्फेलाई राजीनामा गरेर सहज वातावरण बनाउन आग्रह गरिसकेका छन्। तर उनले त्यसको विकल्पमा कि आफूलाई नै सभामुखको उम्मेद्वार बनाउनु पर्ने कि उपयुक्त स्थानमा व्यवस्था गर्नुपर्ने आशय व्यक्त गर्दै आएका छन्। शिवमायाको आशयमा नेकपाका शीर्ष नेतृत्वले कुनै भरपर्दो सङ्केत दिन सकेका छैनन्। राजीनामा दिन मात्र भनिएको छ, त्यसपछि के भन्ने निश्चित छैन अनि कसरी दिने, तुम्बाहाम्फेले निकट स्रोतले भनेको छ। उता उपसभामुख तुम्बाहाम्फेलाई नै सभामुख बनाउँदा राम्रो सन्देश जाने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेताहरूलाई सन्देश पठाइसकेकी छिन्। राष्ट्रपतिको समेत यस्तो सिग्नल पाएपछि राजीनामा दिने तयारीमा रहेकी तुम्बाहाम्फेले एकाएक आफ्नो निर्णय नै परिवर्तन गरेको बताइएको छ। सभामुख चयन प्रक्रिया लम्बिँदै गएपछि थप जटिल पनि बन्दै गएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको सत्ता समीकरण अनुसार एमालेको तर्फबाट उपसभामुख बनेकी थिइन् शिवमाया, तर अहिले दुवै पार्टी एकता गरेर नेकपा भइसकेको छ। सभामुख र उपसभामुख कुनै पनि पार्टीले नहुने भएकाले उनलाई पार्टीको व्हिप लगाउने पनि मिल्दैन, जसका कारण उनले अनेक बहाना मिलाएर समय लम्बाउन सक्नेछन्। नेकपाका नेताहरूका अनुसार अबको विकल्प भनेकै कि उपसभामुख शिवमायाले राजीनामा गर्ने कि त नेकपाले निर्णय परिवर्तन गर्ने हो। शिवमायाले राजीनामा नगर्दा सभामुखको मात्र निर्वाचन गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा उपसभामुख शिवमाया नै भएर सभामुख अरू दललाई दिनुपर्ने हुन्छ। तर यो विकल्पमा नेताहरू जान तयार छैनन्, किनभने संसदको ठूलो दल नेकपाले सभामुख अरू दललाई दिन चाहेको छैन। त्यसमा पनि शीर्ष नेता अनुकूलको व्यक्ति नै सभामुखमा ल्याउनु पर्ने अडानमा नेताहरू छन्। संसदमा नेकपाको स्पष्ट बहुमत छ। यस्तो बेलामा नेकपाले शिवमायालाई हटाउन चाहे महाअभियोग लगाएर पनि हटाउन सक्छ। त्यसका लागि कुनै अभियोग लगाउनु पर्ने हुन्छ। तर कार्यक्षमता अभाव देखाएर महाअभियोग लगाउने पनि नेकपालाई सजिलो छैन। यसअघि कार्यक्षमता सन्तोषजनक देखेको नेकपाले अहिले कार्यक्षमता कमजोर भनेर पुष्टि गर्न सक्ने आधार पनि छैन। यद्यपि त्यो विकल्प नेकपाले सोची नसकेको बताएको छ। नेकपाका नेता तथा प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले ती कुनै पनि विकल्पमा जानु नपर्ने भन्दै शिवमायाले 101% राजीनामा दिने दावी पनि गरेका छन्। प्रवक्ता श्रेष्ठ भन्छन्, उहाँ उपसभामुखले 101% राजीनामा दिनुहुन्छ, अरू कुनै विकल्प र निर्णय गरिरहनु पर्दैन उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party Nekapa नेतृत्वको सरकार छाडेपछि समाजवादी पार्टी नेकपाका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका थिए। बिहिबार साँझ बुढा नीलकण्ठ स्थित सभापति देउवाको निवासमा समाजवादी पार्टीका अध्यक्षद्वय भट्टराई र यादवको साथमा सहअध्यक्ष राजेन्द्र श्रेष्ठ पनि पुगेका थिए। प्रतिपक्षी मोर्चालाई बलियो बनाउनुको साथै राष्ट्रिय सभाको चुनाव लगायतमा सहकार्य गर्न आग्रह गर्नका लागि उनीहरू देउवा निवास पुगेका थिए। समाजवादी पार्टीका नेता र काङ्ग्रेस सभापति देउवाबीच भेटघाट भएको कुरा देउवाका स्वकीय सचिव भानु देउवाले पुष्टि गरेका छन्। उनका अनुसार दुई दलको बीचमा देशको समसामयिक राजनीतिक साथै माघमा हुन लागेको राष्ट्रिय सभा चुनावमा सहकार्य गर्ने विषयमा छलफल भएको बताए। नेकपा र उसको नेतृत्वको सरकारलाई संसदबाट गलाउने योजना रहेको समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सुनाएका थिए। बैठकमा सहभागी एक नेताका अनुसार उनले प्रदेश नम्बर 2 को सरकारमा पनि सहकार्य गर्ने प्रस्ताव काङ्ग्रेस पार्टीका नेताहरूसँग गरेका थिए। छलफलमा सभापति देउवाका साथै काङ्ग्रेसका उपसभापति विमेन्द्र निधि पनि थिए। मन्त्री परिषदबाट राजीनामा र सरकारलाई दिएको समर्थन फिर्ता लिएको भोलिपल्टै देउवालाई भेट्न गएको बेला देशमा बढ्दै गएको कुशासन, भ्रष्टाचार, महँगी, विदेश नीति, कालापानी लगायतका विषयमा संसद घेर्ने र सरकारलाई झुकाउने योजना डाक्टर बाबुराम भट्टराईले सुनाएका थिए। अध्यक्ष यादवले राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 2 को चारवटै सिटमा दुवै दल मिलेर जिम्मेवारी दिने कुरा राखेपछि उपसभापति निधिले त्यो कसरी सम्भव हुन्छ, उम्मेदवारी दिएर मात्र हुन्छ कि जित्नु पनि पर्यो नि भनी आफ्नो मत राखेका थिए। त्यसको जवाफमा अध्यक्ष यादवले भोट ल्याउने जिम्मेवारी मेरो भयो, त्यसको चिन्ता नगर्नुहोस् भनेका थिए। सोही अवसरमा यादवले प्रदेश नम्बर 2 मा राजपा र नेकपामा रहेका यादव मतदाताहरूले आफ्नो पार्टीलाई नै मत दिने आफू विश्वस्त रहेको र यसका लागि आफूले भरपूर प्रयास गर्ने आश्वस्त पारेका थिए। प्रदेश नम्बर 2 मा काङ्ग्रेसको 19 जना प्रदेश सांसद र 81 जना स्थानीय तथा प्रमुख र उपप्रमुख रहेका छन्। त्यस्तै समाजवादी पार्टीको 30 जना प्रदेश सांसद र 52 जना स्थानीय तहमा प्रमुख र उपप्रमुख रहेका छन्। दुवै दल मिलाएर 49 प्रदेश सांसद र स्थानीय तहमा 133 जना प्रमुख र उपप्रमुख रहेका छन्, जो राष्ट्रिय सभाका मतदाता हुन्। यता नेकपाले 32 जना प्रदेश सांसद र 83 जना स्थानीय तहमा प्रमुख र उपप्रमुख तथा राजपा नेपालको 25 जना प्रदेश सांसद र 44 जना स्थानीय तहका प्रमुख उपप्रमुख रहेका छन्। दुवै दल मिलाएर 57 जना प्रदेश सांसद र स्थानीय तहमा प्रमुख र उपप्रमुख 127 जना रहेका छन्। समाजवादी र काङ्ग्रेस गठबन्धनको 49 प्रदेश सांसद र 133 स्थानीय तहमा रहेका छन्। नेकपा र राजपा गठबन्धनको 57 प्रदेश सांसद र स्थानीय तहमा 127 जना रहेका छन्। नेपाली जनता दलका 2 जना स्थानीय तहमा रहेका छन्। सम्भवतः यो पार्टीले नेकपा र राजपा गठबन्धनलाई सहयोग गर्ने बुझिएको छ। प्रदेश 2 मा राजपा र नेकपाले मिलेर सरकार बनाउने दाउपेच चलिरहेको बेला समाजवादी पार्टी र काङ्ग्रेसले मिलेर पनि सरकार गठन गर्न सकिने कुरा उपेन्द्र यादवले राखेको स्रोतले दावी गरेको छ। प्रदेश नम्बर 2 को गणितीय आधार बताउँदै अध्यक्ष उपेन्द्र यादवले समाजवादी र काङ्ग्रेसको 49 जना सांसद रहेको सरकारलाई बनाउन 54 जना चाहिने भएकाले कम रहेको 5 जनाको व्यवस्था गर्न सकिने कुरा काङ्ग्रेसका नेताहरूलाई सुनाएको स्रोतको दावी छ। त्यसको उपायका रूपमा उनले राजपा नेतालाई विभाजन गर्न सकिने योजना पनि सुनाएका थिए। सो अनुसार राजपा नेपाललाई विभाजन गरेर समाजवादी पार्टीमा मिलाउने र प्रदेश सांसद संख्या पुर्याउने योजना उनले सुनाएका थिए। समाजवादी पार्टीसँग एकता गर्ने विषयमा राजपा नेपालमा विवाद रहेको छ। केही नेताले एकीकरण गर्नै पर्ने पक्षमा देखिएका छन् भने केही अहिले गर्न नहुने पक्षमा देखिएका छन्। राजेन्द्र महतो, महेन्द्र राय यादव र शरदसिंह भण्डारी एकीकरणको पक्षमा देखिएका छन् भने राजकिशोर यादव, अनिल कुमार झाले पार्टीको महाधिवेशनपछि मात्र एकीकरण गर्ने भन्दै आएका छन्। त्यसमा महन्त ठाकुर मौन बसेका छन्। यद्यपि उनका पक्षका नेताहरू वृषेश चन्द्र लाल, सर्वेन्द्रनाथ शुक्ला लगायतका नेताहरू समाजवादी पार्टीसँग एकता गर्न हतार नगर्न सुझाव दिइरहेका छन्। पहिला आफ्नो पार्टी बनाउने अनि मात्र राजपा नेपालसँग एकीकरण गर्ने पाटोमा कुरा उठिरहेका छन्। राजपा नेपालभित्रको यो विवादको फाइदा समाजवादी पार्टीले लिन सक्ने विश्लेषण एक थरीले गर्दै आएका छन्। तर समाजवादी पार्टीले सरकार छाडेपछि राजेन्द्र महतो एकीकरणको विषयमा केही पछाडि हटेका छन्। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले यस्तो उपायहरू सुनाएपछि काङ्ग्रेसका नेताहरूले चासो दिएर सुनेर बसेका थिए। उनीहरूले सल्लाह गर्दै जाउँ, के के गर्न सकिन्छ गर्दै जाउँला भनी जवाब दिएको देव निकट एक नेताले बताएका छन्। यसअघि समाजवादी पार्टीले काङ्ग्रेससँग राष्ट्रिय सभा चुनावमा तालमेल नगर्ने भन्दै नेकपातिर नजिकेको थियो। समाजवादी पार्टीका अध्यक्षद्वय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले नेकपाका अध्यक्ष प्रचण्डसँग एक चरण कुराकानी पनि गरेका थिए। समाजवादी पार्टीका अध्यक्ष यादवले काङ्ग्रेससँग राष्ट्रिय सभा चुनावमा सहकार्य गर्न नसकिने भनेको कुरा राजपा नेपालका नेताहरूले खुलासा गरेका छन्। उपेन्द्र यादव काङ्ग्रेस र राजपा गठबन्धनलाई छोडेर नेकपातिर नजिकिएपछि राजपा नेपालले हतार हतारमा नेकपासँग दुई बुँदे सम्झौता गरी गठबन्धन बनाएको हो। यसअघि राष्ट्रिय सभाको चुनावमा काङ्ग्रेस, समाजवादी र राजपा नेपालको गठबन्धन थियो। यसपालि पनि यही गठबन्धनलाई कायम राख्न राजपा नेपालका नेताहरूले आग्रह गरेका थिए। तर उपेन्द्रले नेकपासँग चुनावी गठबन्धन बनाउन हिँडिरहेका थिए। त्यसपछि राजपा र काङ्ग्रेसले मात्र गठबन्धन बनाएर कुनै पनि सिट जित्न नसकिने बुझेर नै राजपा नेपालका नेताहरू नेकपासँग दुई बुँदे सम्झौता गरी समाजवादी पार्टीलाई उछिन्न हतारिएका छन् र यो कुराको खुलासा राजपा नेपाल अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले आफै गरेका छन् र उनले समाजवादी पार्टीबाट धोका भएको कुरा विभिन्न सञ्चार माध्यममा पनि भन्दै आएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपा भित्रको आन्तरिक किचोलो र उपसभामुख शिवमाया तुम्बाहाम्फेको जब्बर अडानका कारण प्रतिनिधि सभा सभामुखविहीन बनेको 3 महिना बित्न लागेको छ। शुक्रबारका लागि बोलाइएको संसद बैठकमा सभामुख चयन प्रक्रिया अगाडि बढाउने तयारी भए पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नगरेपछि सूचना टाँसेर 5 दिनको लागि स्थगित गरिएको छ। जसका कारण जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्ने सर्वोच्च निकाय संसद नै लामो समय बन्धक जस्तै बन्न पुगेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयका एक महिला कर्मचारीमाथि दुर्व्यवहार प्रयासमा मुछिएपछि गत असोज 14मा यता प्रतिनिधि सभा नेतृत्वविहीन छ। जतिबेला संसद नबसेको अवस्था थियो, जब पुस 4 गतेबाट संसद बैठक सुरु भयो तब सभामुख चयनको विषय पहिलो प्राथमिकतामा पर्न गयो। यो बीचमा उपसभामुख शिवमायालाई राजीनामा गर्न लगाउने र सभामुख उपसभामुख दुवैको निर्वाचन गर्ने तयारी भएको थियो। उक्त तयारी अनुसार सभामुख पद सत्तारूढ दल नेकपाले लिने र उपसभामुख अन्य दललाई दिने आन्तरिक सहमति समेत भएको थियो। नेकपाका नेता तथा प्रमुख सचेतक देव गुरुङका अनुसार सोही अनुरूप पुस 4 गते 11 पुसमा बस्ने गरी संसद बैठक स्थगित गरिएको हो। यसबीचमा उपसभामुख तुम्बाहाम्फेले राजीनामा गर्न र सभामुख तथा उपसभामुख दुवै पदमा निर्वाचन गर्ने संसद सचिवालयले आफ्नो तयारी अगाडि बढाएको थियो। त्यसै अनुसार पुस 11 गतेका लागि बोलाइएको बैठकमा सम्भावित पहिलो कार्यसूची नै सभामुख चयन प्रक्रियालाई बनाइएको थियो। तर नेकपा र संसद सचिवालयको योजना विपरीत उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएपछि पुनः 5 दिनपछि संसद बैठक बस्ने गरी स्थगित गरिएको छ। शुक्रबारसम्म उपसभामुखको राजीनामा आउने अपेक्षा गरिएको थियो।
तर आएन। राजीनामा नआउँदा सभामुख तथा उपसभामुखको निर्वाचन कार्यक्रम अघि बढाउन संसद सचिवालयलाई अप्ठ्यारो भयो। संसद सचिवालय स्रोतले भन्यो, उहाँको राजीनामा आएपछि ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने र निर्वाचन प्रक्रियामा जाने तयारी अवरुद्ध हुन पुग्यो, जसले बैठक नै स्थगित गर्नु पर्यो। शुक्रबार बिहानसम्म राजीनामा दिने मुड बनाएकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले पार्टीको निर्णय नआएको भन्दै आफ्नो पूर्ववत निर्णय परिवर्तन गर्नु परेको उनी निकट स्रोतले जनाएको छ। तुम्बाहाम्फेले आफू नै सभामुखका लागि सक्षम र उपयुक्त पात्र दाबी गर्दै आएकी छिन्। उनले भनेकी छन्, कृष्णबहादुर महराले गल्ती गर्ने किन म त्यसको भागीदारी बन्नुपर्ने? कि मलाई सभामुखका लागि यो कारणले असक्षम भनिदिनु पर्यो? सभामुख चयनमा म बाधक छैन, राजीनामा दिन तयार भएर बसेको छु। आजको बैठक स्थगनमा मेरो राजीनामाका कारण होइन, उपसभामुखले कुराकानीमा भनिन्। तर उनले दाबीलाई नेकपाको शीर्ष नेताले स्वीकार गर्न सकेको छैन। सभामुखका लागि असक्षम भनेर कुनै कारण समेत प्रस्तुत गर्न सकेको छैन। खास गरी प्रधानमन्त्री समेत रहेका केपी ओली शिवमायालाई सभामुख बनाउनको साटो पूर्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङलाई र अर्का नेता पुष्पकमल दाहाल प्रचण्ड अग्नि सापकोटालाई सभामुख बनाउन चाहन्छन्। त्यसका लागि प्रधानमन्त्री ओली र प्रचण्डले तुम्बाहाम्फेलाई राजीनामा गरेर सहज वातावरण बनाउन आग्रह गरिसकेका छन्। तर उनले त्यसको विकल्पमा कि आफूलाई नै सभामुखको उम्मेद्वार बनाउनु पर्ने कि उपयुक्त स्थानमा व्यवस्था गर्नुपर्ने आशय व्यक्त गर्दै आएका छन्। शिवमायाको आशयमा नेकपाका शीर्ष नेतृत्वले कुनै भरपर्दो सङ्केत दिन सकेका छैनन्। राजीनामा दिन मात्र भनिएको छ, त्यसपछि के भन्ने निश्चित छैन अनि कसरी दिने, तुम्बाहाम्फेले निकट स्रोतले भनेको छ। उता उपसभामुख तुम्बाहाम्फेलाई नै सभामुख बनाउँदा राम्रो सन्देश जाने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेताहरूलाई सन्देश पठाइसकेकी छिन्। राष्ट्रपतिको समेत यस्तो सिग्नल पाएपछि राजीनामा दिने तयारीमा रहेकी तुम्बाहाम्फेले एकाएक आफ्नो निर्णय नै परिवर्तन गरेको बताइएको छ। सभामुख चयन प्रक्रिया लम्बिँदै गरेपछि थप जटिल पनि बन्दै गएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको सत्ता समीकरण अनुसार एमालेको तर्फबाट उपसभामुख बनेकी थिइन् शिवमाया, तर अहिले दुवै पार्टी एकता गरेर नेकपा भइसकेको छ। सभामुख र उपसभामुख कुनै पनि पार्टीले नहुने भएकाले उनलाई पार्टीको व्हिप लगाउने पनि मिल्दैन, जसका कारण उनले अनेक बहाना मिलाएर समय लम्बाउन सक्नेछन्। नेकपाका नेताहरूका अनुसार अबको विकल्प भनेकै कि उपसभामुख शिवमायाले राजीनामा गर्ने कि त नेकपाले निर्णय परिवर्तन गर्ने हो। शिवमायाले राजीनामा नगर्दा सभामुखको मात्र निर्वाचन गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा उपसभामुख शिवमाया नै भएर सभामुख अरू दललाई दिनुपर्ने हुन्छ। तर यो विकल्पमा नेताहरू जान तयार छैनन्, किनभने संसदको ठूलो दल नेकपाले सभामुख अरू दललाई दिन चाहेको छैन। त्यसमा पनि शीर्ष नेता अनुकूलको व्यक्ति नै सभामुखमा ल्याउनु पर्ने अडानमा नेताहरू छन्। संसदमा नेकपाको स्पष्ट बहुमत छ। यस्तो बेलामा नेकपाले शिवमायालाई हटाउन चाहे महाअभियोग लगाएर पनि हटाउन सक्छ। त्यसका लागि कुनै अभियोग लगाउनु पर्ने हुन्छ। तर कार्यक्षमता अभाव देखाएर महाअभियोग लगाउने पनि नेकपालाई सजिलो छैन। यसअघि कार्यक्षमता सन्तोषजनक देखेको नेकपाले अहिले कार्यक्षमता कमजोर भनेर पुष्टि गर्न सक्ने आधार पनि छैन। यद्यपि त्यो विकल्प नेकपाले सोची नसकेको बताएको छ। नेकपाका नेता तथा प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले ती कुनै पनि विकल्पमा जानु नपर्ने भन्दै शिवमायाले 101% राजीनामा दिने दावी पनि गरेका छन्। प्रवक्ता श्रेष्ठ भन्छन्, उहाँ उपसभामुखले 101% राजीनामा दिनुहुन्छ, अरू कुनै विकल्प र निर्णय गरिरहनु पर्दैन उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपा भित्रको आन्तरिक किचलो र उपसभामुख शिवमाया तुम्बाहाम्फेको जब्बर अडानका कारण प्रतिनिधि सभा सभामुखविहीन बनेको 3 महिना बित्न लागेको छ। शुक्रबारका लागि बोलाइएको संसद बैठकमा सभामुख चयन प्रक्रिया अगाडि बढाउने तयारी भए पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नगरेपछि सूचना टाँसेर 5 दिनको लागि स्थगित गरिएको छ। जसका कारण जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्ने सर्वोच्च निकाय संसद नै लामो समय बन्धक जस्तै बन्न पुगेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयका एक महिला कर्मचारीमाथि दुर्व्यवहार प्रयासमा मुछिएपछि गत असोज 14 मा यता प्रतिनिधि सभा नेतृत्वविहीन छ। जतिबेला संसद नबसेको अवस्था थियो, जब पुस 4 गतेबाट संसद बैठक सुरु भयो तब सभामुख चयनको विषय पहिलो प्राथमिकतामा पर्न गयो। यो बीचमा उपसभामुख शिवमायालाई राजीनामा गर्न लगाउने र सभामुख उपसभामुख दुवैको निर्वाचन गर्ने तयारी भएको थियो। उक्त तयारी अनुसार सभामुख पद सत्तारूढ दल नेकपाले लिने र उपसभामुख अन्य दललाई दिने आन्तरिक सहमति समेत भएको थियो। नेकपाका नेता तथा प्रमुख सचेतक देव गुरुङका अनुसार सोही अनुरूप पुस 4 गते 11 पुसमा बस्ने गरी संसद बैठक स्थगित गरिएको हो। यसबीचमा उपसभामुख तुम्बा हाम्फेले राजीनामा गर्न र सभामुख तथा उपसभामुख दुवै पदमा निर्वाचन गर्ने संसद सचिवालयले आफ्नो तयारी अगाडि बढाएको थियो। त्यसैअनुसार पुस 11 गतेका लागि बोलाइएको बैठकमा सम्भावित पहिलो कार्यसूची नै सभामुख चयन प्रक्रियालाई बनाइएको थियो। तर नेकपा र संसद सचिवालयको योजना विपरीत उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा नदिएपछि पुनः 5 दिनपछि संसद बैठक बस्ने गरी स्थगित गरिएको छ। शुक्रबारसम्म उपसभामुखको राजीनामा आउने अपेक्षा गरिएको थियो, तर आएन। राजीनामा नआउँदा सभामुख तथा उपसभामुखको निर्वाचन कार्यक्रम अघि बढाउन संसद सचिवालयलाई अप्ठ्यारो भयो। संसद सचिवालय स्रोतले भन्यो, उहाँको राजीनामा आएपछि ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने र निर्वाचन प्रक्रियामा जाने तयारी अवरुद्ध हुन पुग्यो, जसले बैठक नै स्थगित गर्नु पर्यो। शुक्रबार बिहानसम्म राजीनामा दिने मुड बनाएकी उपसभामुख शिवमाया तुम्बा हाम्फेले पार्टीको निर्णय नआएको भन्दै आफ्नो पूर्ववत निर्णय परिवर्तन गर्नु परेको उनी निकट स्रोतले जनाएको छ। तुम्बा हाम्फेले आफू नै सभामुखका लागि सक्षम र उपयुक्त पात्र दाबी गर्दै आएकी छिन्। उनले भनेकी छन्, कृष्णबहादुर महराले गल्ती गर्ने किन म त्यसको भागीदारी बन्नुपर्ने? कि मलाई सभामुखका लागि यो कारणले असक्षम भनिदिनु पर्यो? सभामुख चयनमा म बाधक छैन, राजीनामा दिन तयार भएर बसेको छु। आजको बैठक स्थगनमा मेरो राजीनामाका कारण होइन, उपसभामुखले कुराकानीमा भनिन्। तर उनले दाबीलाई नेकपाको शीर्ष नेताले स्वीकार गर्न सकेको छैन। सभामुखका लागि असक्षम भनेर कुनै कारण समेत प्रस्तुत गर्न सकेको छैन। खास गरी प्रधानमन्त्री समेत रहेका केपी ओली शिवमायालाई सभामुख बनाउनको साटो पूर्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङलाई र अर्का नेता पुष्पकमल दाहाल प्रचण्ड अग्नि सापकोटालाई सभामुख बनाउन चाहन्छन्। त्यसका लागि प्रधानमन्त्री ओली र प्रचण्डले तुम्बा हाम्फेलाई राजीनामा गरेर सहज वातावरण बनाउन आग्रह गरिसकेका छन्। तर उनले त्यसको विकल्पमा कि आफूलाई नै सभामुखको उम्मेद्वार बनाउनु पर्ने कि उपयुक्त स्थानमा व्यवस्था गर्नुपर्ने आशय व्यक्त गर्दै आएका छन्। शिवमायाको आशयमा नेकपाका शीर्ष नेतृत्वले कुनै भरपर्दो सङ्केत दिन सकेका छैनन्। राजीनामा दिन मात्र भनिएको छ, त्यसपछि के भन्ने निश्चित छैन अनि कसरी दिने, तुम्बा हाम्फेले निकट स्रोतले भनेको छ। उता उपसभामुख तुम्बा हाम्फेलाई नै सभामुख बनाउँदा राम्रो सन्देश जाने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेताहरूलाई सन्देश पठाइसकेकी छिन्। राष्ट्रपतिको समेत यस्तो सिग्नल पाएपछि राजीनामा दिने तयारीमा रहेकी तुम्बा हाम्फेले एकाएक आफ्नो निर्णय नै परिवर्तन गरेको बताइएको छ। सभामुख चयन प्रक्रिया लम्बिँदै गरेपछि थप जटिल पनि बन्दै गएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको सत्ता समीकरण अनुसार एमालेको तर्फबाट उपसभामुख बनेकी थिइन् शिवमाया, तर अहिले दुवै पार्टी एकता गरेर नेकपा भइसकेको छ। सभामुख र उपसभामुख कुनै पनि पार्टीले नहुने भएकाले उनलाई पार्टीको व्हिप लगाउने पनि मिल्दैन, जसका कारण उनले अनेक बहाना मिलाएर समय लम्बाउन सक्नेछन्। नेकपाका नेताहरूका अनुसार अबको विकल्प भनेकै कि उपसभामुख शिवमायाले राजीनामा गर्ने कि त नेकपाले निर्णय परिवर्तन गर्ने हो। शिवमायाले राजीनामा नगर्दा सभामुखको मात्र निर्वाचन गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा उपसभामुख शिवमाया नै भएर सभामुख अरू दललाई दिनुपर्ने हुन्छ। तर यो विकल्पमा नेताहरू जान तयार छैनन्, किनभने संसदको ठूलो दल नेकपाले सभामुख अरू दललाई दिन चाहेको छैन। त्यसमा पनि शीर्ष नेता अनुकूलको व्यक्ति नै सभामुखमा ल्याउनु पर्ने अडानमा नेताहरू छन्। संसदमा नेकपाको स्पष्ट बहुमत छ। यस्तो बेलामा नेकपाले शिवमायालाई हटाउन चाहे महाअभियोग लगाएर पनि हटाउन सक्छ। त्यसका लागि कुनै अभियोग लगाउनु पर्ने हुन्छ। तर कार्यक्षमता अभाव देखाएर महाअभियोग लगाउने पनि नेकपालाई सजिलो छैन। यसअघि कार्यक्षमता सन्तोषजनक देखेको नेकपाले अहिले कार्यक्षमता कमजोर भनेर पुष्टि गर्न सक्ने आधार पनि छैन। यद्यपि त्यो विकल्प नेकपाले सोची नसकेको बताएको छ। नेकपाका नेता तथा प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले ती कुनै पनि विकल्पमा जानु नपर्ने भन्दै शिवमायाले 101% राजीनामा दिने दावी पनि गरेका छन्। प्रवक्ता श्रेष्ठ भन्छन्, उहाँ उपसभामुखले 101% राजीनामा दिनुहुन्छ, अरू कुनै विकल्प र निर्णय गरिरहनु पर्दैन उनले भनेका छन्।